हिजोको क्लासमा हामीले युनिट 4 मा सेभिङ फङ्सन पढेका थियौँ भने आज हामी युनिट 4 मै इन्भेस्टमेन्ट फङ्सन भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। इन्भेस्टमेन्ट फङ्सन भनेको के हो त? इन्भेस्टमेन्ट फङ्सन बुझ्नुभन्दा पहिला इन्भेस्टमेन्ट भनेको के हो त? इकोनोमिक्समा इन्भेस्टमेन्ट भनेको के हो त? It is the यो पार्ट अफ इन्कम हो, which is यो चाहिँ यो डिभोटेड अन, केमा डिभोटेड गरिन्छ? अन पर्चेज यो क्यापिटल गुड्स किन्नको लागि खर्च गरिन्छ भने क्यापिटल गुड्समा जस्तो मेसिनहरू, क्यापिटल गुड्समा पर्ने भनेको यो मेसिनहरू, ट्रकहरू एन्ड इक्विपमेन्टहरू पर्छ, जसलाई चाहिँ which are use, के को लागि युज गरिन्छ? फर फर्दर प्रोडक्सनको लागि, फर्दर प्रोडक्सनको लागि अर अर्निङ इन्कम, नाफा कमाउनुको लागि खर्च गरिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? इन्भेस्टमेन्ट भनेर भन्छौँ। इन्भेस्टमेन्ट भनेको चाहिँ इकोनोमिक्समा लगानी भनेको चाहिँ यो पार्ट अफ इन्कम हो, जुन चाहिँ केमा खर्च गरिन्छ? क्यापिटल गुड्स। क्यापिटल गुड्स भनेको मेसिन, ट्रक, इक्विपमेन्टहरू किन्नको लागि खर्च गरिन्छ भने जसको युज चाहिँ के को लागि गरिन्छ? फर्दर प्रोडक्सन र अर्निङ प्रफिट, नाफा कमाउनु पऱ्यो त्यो इन्भेस्टमेन्ट गर्दाखेरि, त्यसलाई नै हामी के भनेर भन्छौँ? लगानी भनेर भन्छौँ। लगानी हुनलाई चाहिँ दुइटा हुनु पऱ्यो, एउटा क्यापिटल गुड्स किन्नु पऱ्यो जसले चाहिँ के गर्नु पऱ्यो? अर्निङ इन्कम गर्नु पऱ्यो, त्यसलाई नै हामी इकोनोमिक्समा लगानी अथवा इन्भेस्टमेन्ट भनेर भनिन्छ। अब हाम्रो इन्भेस्टमेन्ट फङ्सन भनेको के हो त? इन्भेस्टमेन्ट फङ्सन भनेको एकोर्डिङ टु यो क्लासिकल इकोनोमिक्सहरूले भनेअनुसार, एकोर्डिङ टु क्लासिकल इकोनोमिक्सले भनेअनुसार चाहिँ इन्भेस्टमेन्ट is the यो negative function of rate of interest, rate of यो इन्ट्रेस्टको नेगेटिभ फङ्सन हो भनेर भन्छ एकोर्डिङ टु क्लासिकल इकोनोमिक्सले भनेअनुसार। यो भनेको चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ यो चाहिँ negative function of rate of interest. यो भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट बढ्दाखेरि हाम्रो इन्भेस्टमेन्ट घट्छ भनेर भन्छ। अब एकोर्डिङ टु बट तर एकोर्डिङ टु किन्सेनले भनेअनुसार चाहिँ, एकोर्डिङ टु हाम्रो यो किन्सेनले भनेअनुसार चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ, इन्भेस्टमेन्ट फङ्सन भनेको चाहिँ investment is the function of marginal efficiency of capital, efficiency of capital र and rate of interest हो भनेर भन्छ, रेट अफ इन्ट्रेस्ट हो भनेर भन्छ। यो भनेको किन्सेनको चाहिँ इन्भेस्टमेन्ट फङ्सन भनेको चाहिँ investment is the function of I भनेको रेट अफ इन्ट्रेस्ट, MEC भनेको मार्जिनल इफिसियन्सी अफ क्यापिटल हो भनेर भनेको छ। अब हाम्रो टाइप अफ इन्भेस्टमेन्टतिर जाउँ। इन्भेस्टमेन्टको प्रकारहरू के के हुन् त? टाइप्स अफ इन्भेस्टमेन्ट अथवा यसलाई क्लासिफिकेसन अफ इन्भेस्टमेन्ट पनि भनेर भन्छ। इन्भेस्टमेन्टको प्रकार अथवा क्लासिफिकेसन। नम्बर 1 मा ग्रस इन्भेस्टमेन्ट। ग्रस इन्भेस्टमेन्ट भनेको के हो त? यो भनेको चाहिँ the total amount of expenditure भनेको टोटल खर्च, एक्सपेन्डिचर मेड इन यो न्यू न्यू क्यापिटल गुड्स किन्नको लागि खर्च गरिन्छ भने ड्युरिङ अ इयर, एक वर्षमा, is call, त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call gross investment भनेर भनिन्छ। Is call gross investment भनेर भन्छ। Which includes यसमा के इन्क्लुड्स गरेको हुन्छ? डिप्रेसिएसन, यो डिप्रेसिएसन पनि इन्क्लुड्स गरेको हुन्छ। अब हाम्रो ग्रस इन्भेस्टमेन्ट झिक्ने फर्मुला, ग्रस इन्भेस्टमेन्ट झिक्ने फर्मुला नेट इन्भेस्टमेन्टमा प्लस डिप्रेसिएसन जोड्दाखेरि हाम्रो ग्रस इन्भेस्टमेन्ट आउँछ। ग्रस इन्भेस्टमेन्ट भनेको चाहिँ कुनै पनि फर्म कम्पनीले चाहिँ केमा यो मेसिनमा लगानी गर्छ भने त्यसलाई चाहिँ हामी ग्रस इन्भेस्टमेन्ट भनेर भन्छ। भनेको टोटल एमाउन्ट चाहिँ केमा खर्च गरिन्छ? क्यापिटल गुड्समा खर्च गरिन्छ एक वर्षमा भने त्यसलाई ग्रस इन्भेस्टमेन्ट, अथवा कम्पनीले मेसिन चाहिँ किन्यो भने एक वर्षमा त्यसलाई हामी ग्रस इन्भेस्टमेन्ट भनेर भन्छ। अब नेट इन्भेस्टमेन्ट भनेको के हो त? नम्बर टूमा नेट इन्भेस्टमेन्ट भनेको के हो त? नम्बर टूमा नेट इन्भेस्टमेन्ट भनेको के हो त? नेट इन्भेस्टमेन्ट भनेको चाहिँ इफ हाम्रो चाहिँ यो डिप्रेसिएसन चाहिँ इज के गरिन्छ यसमा डिडक्टेड फ्रम यो ग्रस इन्भेस्टमेन्टबाट डिप्रेसिएसन के घटाइन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? Is call यो नेट इन्भेस्टमेन्ट भनेर भन्छौँ। नेट इन्भेस्टमेन्ट भनेर भन्छौँ। अब यो नेट इन्भेस्टमेन्ट झिक्ने फर्मुला चाहिँ के हो त? डिप्रेसिएसनमा के हो? ग्रस इन्भेस्टमेन्टमा ग्रस यो इन्भेस्टमेन्ट ग्रस इन्भेस्टमेन्टमा माइनस यो डिप्रेसिएसन घटाउने। भन्न खोजेको चाहिँ नेट इन्भेस्टमेन्ट यही भइहाल्यो। नेट ग्रस भनेको ग्रस नेट इन्भेस्टमेन्ट झिक्दाखेरि चाहिँ ए डिप्रेसिएसन यता लाग्दाखेरि के भयो त? माइनस भयो। त्यसलाई हामी के भनेर भन्छौँ? नेट इन्भेस्टमेन्ट भनेर भन्छौँ। यो डिप्रेसिएसन भनेको चाहिँ कुनै पनि फिक्स एसेटको चाहिँ भनेको तपाईँले कुनै पनि मेसिनहरू किन्दाखेरि अथवा कुनै पनि यो ट्रकहरू किन्दाखेरि त्यो चाहिँ के हुन्छ त? त्यसको भ्यालु चाहिँ घट्दै जान्छ हो। त्यो भ्यालु घटेकै कारण चाहिँ त्यो चाहिँ डिप्रेसिएसन हो। भनेको मुद्रा ह्रास भनेर भन्छ नेपालीमा चाहिँ। भनेको कुनै पनि फिक्स एसेट त्यो युज गर्दै जाँदाखेरि त्यसको भ्यालु घट्दै जान्छ, त्यसलाई नै हामी डिप्रेसिएसन भनेर भन्छौँ। अब हाम्रो टाइप नम्बर थ्रीमा, ल अब हाम्रो टाइप नम्बर थ्रीमा चाहिँ, टाइप नम्बर थ्रीमा इन्ड्युस इन्भेस्टमेन्ट भनेको के हो त? इन्ड्युस इन्भेस्टमेन्ट भनेको चाहिँ the investment that varies भनेको बदलिन्छ विथ the हाम्रो change in with the change in national income change भएसँगै हाम्रो इन्भेस्टमेन्ट पनि चेन्ज हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छ? इन्ड्युस इन्भेस्टमेन्ट भनेर भन्छौँ। यो भनेको चाहिँ इन्कम बढ्दाखेरि इन्भेस्टमेन्ट पनि बढ्छ भने त्यसलाई हामी इन्ड्युस इन्भेस्टमेन्ट भनेर भन्छौँ। यो भनेको investment is the function of national income हो। यसको फिगर चाहिँ कस्तो भन्छ त? यो हाम्रो तलपट्टि यो इन्कम बढेसँगै हाम्रो इन्भेस्टमेन्ट पनि बढेको छ। ल इन्भेस्टमेन्ट यता इन्भेस्टमेन्ट इन्कम बढेसँगै इन्भेस्टमेन्ट बढ्छ भने त्यसलाई हामी इन्ड्युस इन्भेस्टमेन्ट भनेर भनिन्छ। ल अब हाम्रो नम्बर फोरमा अटोनोमस इन्भेस्टमेन्ट भनेको के हो त त्यो बुझौँ। ल टाइप नम्बर फोरमा अटोनोमस इन्भेस्टमेन्ट भनेको के हो त? अटोनोमस इन्भेस्टमेन्ट भनेको चाहिँ यो इन्भेस्टमेन्टलाई चाहिँ it is not affected यो चाहिँ नि गरी बाई the यो चेन्ज इन यो नेसनल इन्कम भनेको चाहिँ इन्कम बढे पनि घटे पनि यसमा कुनै पनि असर गर्दैन भने त्यसलाई हामी के भनेर भन्छौँ? अटोनोमस इन्भेस्टमेन्ट भनेर भन्छौँ। देयरफोर यो देयरफोर होइन it is अल्सो कल, यो यति बेला चाहिँ यो इन्कम इनलास्टिक हुन्छ भनेको नतन्किने खालको हुन्छ। यो प्रायःहरू गभर्मेन्टले गर्ने खालको हुन्छ। यसलाई पब्लिक इन्भेस्टमेन्ट पनि भनेर भन्छ, पब्लिक इन्भेस्टमेन्ट पनि भनेर भन्छ। ल, यसलाई पब्लिक इन्भेस्टमेन्ट भनेको सरकारहरूले गर्ने इन्भेस्टमेन्ट। यस्तोहरूमा चाहिँ सरकारहरूले लगानी गर्छ, तर के उनीहरूले प्रफिट मोटिभ हुँदैन भन्न खोजेको भनेको उनीहरूले इन्कम हेर्दैन, उनीहरूले चाहिँ सबैलाई सेवा सुविधाको लागि चाहिँ इन्भेस्टमेन्ट गर्छ। तर यो चाहिँ के हो, इन्ड्युस इन्भेस्टमेन्ट भनेको चाहिँ यो प्राइभेट इन्भेस्टमेन्ट, यसलाई प्राइभेट इन्भेस्टमेन्ट पनि भनेर भन्छ। यसले चाहिँ नाफा हेर्छ, प्राइभेट यो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरहरूले गर्ने इन्कम बढ्यो इन्भेस्टमेन्ट पनि बढाउँछ उनीहरूले। यसले चाहिँ के गर्छ त, यसले चाहिँ हाम्रो जनताकै लागि लगानी गर्ने हो भनेको उनीहरूले कुनै पनि नाफा हेर्दैन। यो पब्लिक भनेको चाहिँ गभर्मेन्टले गर्ने खालको इन्भेस्टमेन्टलाई चाहिँ यो अटोनोमस इन्भेस्टमेन्ट भनेर भन्छ। यति बेला इन्कम चाहिँ के हुन्छ, हाम्रो इनलास्टिक हुन्छ, इन्कम चाहिँ त्यति साह्रो हुँदैन। यता इन्भेस्टमेन्ट भइहाल्यो, यता हाम्रो इन्कम भइहाल्यो। ल, अब हाम्रो अर्को टाइपमा चाहिँ अब हाम्रो नम्बर 5तिर जाउँ। नम्बर 5मा चाहिँ एक्स एन्टी यो इन्भेस्टमेन्ट भनेको के हो त? एक्स एन्टी इन्भेस्टमेन्ट भनेको चाहिँ कुनै पनि यो the plan भनेको योजना बनाएर गर्ने इन्भेस्टमेन्ट, प्लानलाई यो एन्टिसिपेटेड इन्भेस्टमेन्टलाई हामी के भनेर भन्छौँ? Is call ex ante investment भनेर भन्छौँ। भनेको योजना बनाएर गर्ने इन्भेस्टमेन्टलाई हामी एक्स एन्टी भनेर भन्छौँ। सिक्समा एक्सपोस्ट इन्भेस्टमेन्ट भनेको चाहिँ यो चाहिँ रियलाइज गरेर गर्ने, यो the actually वास्तवमै रियलाइज गरेर गर्ने, रियलाइज गरेर गर्ने इन्भेस्टमेन्टलाई चाहिँ हामी के भनेर भन्छौँ? Is call ex post investment भनेर भनिन्छ। ल, हाम्रो इन्भेस्टमेन्टको टाइप चाहिँ यति नै हो। अब हाम्रो मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेको के हो त त्यो बुझौँ। अब हाम्रो मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेको के हो त त्यो बुझौँ। यो हाम्रो युनिट 4 छ नि, यो युनिट 4बाट आउने भनेको यो 20 देखि 30 मार्क्स यही युनिटबाट आउँछ है हाम्रो। यहाँ यो 20 देखि 30 मार्क्सको यही युनिटबाट आउने हो, न्युमेरिकल थ्योरी गरेर। यो युनिट र युनिट 2 पढ्यो भने त्यहीँबाट हाम्रो पास हुने सम्भावना धेरै हुन्छ। अब यहाँ marginal efficiency of capital, marginal efficiency of capital भनेको के हो त? सिम्पल तरिकाले बुझौँ है। यो भनेको चाहिँ यो expected rate of return हो। The expected rate of return from the purchase of capital assets खरिद गरे बापत भनेको किन्दा त्यहाँबाट आउने रिटर्नको रेटलाई नै हामी के भनेर भन्छौँ? मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेर भन्छौँ। Capital assets is call marginal efficiency of capital भनेर भन्छौँ। भनेको क्यापिटल गुड्स किन्दाखेरि, क्यापिटल गुड्स भनेको चाहिँ मेसिन, ट्रक, इक्विपमेन्टहरू किन्दाखेरि त्यहाँबाट आउने इन्कमको रेटलाई नै के भनेर भन्छौँ हामीले? मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेर भन्छौँ। जस्तै एउटा फर्मले चाहिँ मेसिन किनेको छ, त्यहाँबाट चाहिँ इन्कम आएको छ, इन्कम आउँदा इन्कमलाई चाहिँ त्यो रेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो रेटलाई नै हामी के भनेर भन्छौँ? मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेर भन्छौँ। भन्न खोजेको चाहिँ क्यापिटल गुड्स किन्दाखेरि आउने, क्यापिटल गुड्स किन्यो, त्यहाँबाट आउँदाखेरि चाहिँ इन्कम चाहिँ रेटमा आउँछ भने त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेर भन्छौँ। अब यसको डिटर्मिनेन्ट अफ हाम्रो एमइसी, मार्जिनल इफिसियन्सी अफ क्यापिटलको डिटर्मिनेन्ट्स अफ हाम्रो मार्जिनल इफिसियन्सी अफ क्यापिटलमा चाहिँ वानमा छ प्रोस्पेक्टिभ यिल्ड।
यिल्ड भनेको चाहिँ it is what an यो एन्टरप्रेनरले चाहिँ accept to obtain from the of its output obtain, it is what entrepreneur चाहिँ accept to obtain यो चाहिँ of its output from the capital assets, capital एसेटबाट आएको नाफालाई during its life time, during its life time त्यसलाई नै हामी के भनेर भन्छौँ? प्रोस्पेक्टिभ यिल्ड भनेर भन्छौँ। प्रोस्पेक्टिभ यिल्ड भनेको चाहिँ भविष्यमा उत्पादन गरेर त्यहाँबाट आउने नाफाको दरलाई नै हामी के भनेर भन्छौँ? प्रोस्पेक्टिभ यिल्ड भनेर भन्छौँ। भनेको it is what entrepreneur चाहिँ के एक्सेप्ट गरेको हुन्छ to obtain of its output, आउटपुटबाट भनेको भविष्यमा आउने, भविष्यमा उत्पादन गर्दाखेरि त्यहाँबाट आउने त्यो रिटर्नलाई नै हामी के भनेर भन्छौँ? प्रोस्पेक्टिभ यिल्ड भनेर भन्छौँ। मार्जिन एफिसियन्सी अफ क्यापिटल भनेको चाहिँ के हो त? यो भनेको चाहिँ क्यापिटल गुड्स भनेको यो मेसिनहरू किनेको छ, त्यसले चाहिँ भविष्यमा दिने रिटर्नलाई चाहिँ हामी के भनेर भन्छौँ? त्यसको रिटर्नको रेटलाई नै हामी के भनेर भन्छौँ? एमइसी भनेर भन्छौँ। सबै भविष्यको कुरा गरिरहेछ यो प्रोस्पेक्टिभ यिल्ड पनि भविष्यको, यो पनि भविष्यको। यो भनेको चाहिँ अहिले मेसिन किनेको छ, त्यसले भविष्यमा चाहिँ कति रिटर्न दिन्छ भनेर, त्यसको रिटर्न दिन्छ भने त्यो रिटर्न नै हामी के भनेर भन्छौँ? त्यो एक्सपेक्टेड रेट अफ रिटर्नलाई नै हामी मार्जिन एफिसियन्सी क्यापिटल भनेर भन्छौँ। यो प्रोस्पेक्टिभ यिल्ड भनेको चाहिँ भविष्यमा उत्पादन गरेर त्यहाँबाट दिने रिटर्नलाई नै हामी के भनेर भन्छौँ? प्रोस्पेक्टिभ यिल्ड भनेर भनिन्छ। अब हाम्रो सप्लाई प्राइस अथवा रिप्लेसमेन्ट कस्ट भनेको के हो त? ल, अब हाम्रो सप्लाई प्राइस रिप्लेसमेन्ट कस्ट पनि भनेर भन्छ है। यहाँ अलिकति ल्याङ्ग्वेज मिलाउनु है, यो ल्याङ्ग्वेज चाहिँ के हुन्छ त? टु अब्टेन फ्रम the यो output of its capital assets, from its capital assets. ल, अब हाम्रो यो टूमा चाहिँ यो रिप्लेसमेन्ट कस्ट अथवा यसलाई सप्लाई प्राइस पनि भनेर भन्छ, अथवा यसलाई डिप्रिसिएसन पनि भनेर भन्छ। यो भनेको चाहिँ it is the यो चाहिँ कस्ट अफ यो प्रोड्युसिङ, कस्ट अफ प्रोड्युसिङ यो न्यू क्यापिटल एसेट्स प्रड्युस गर्दाखेरि लाग्ने कस्ट। यसमा चाहिँ बट not the यो हाम्रो supply price of its supply price of its existing यो एसेट्सलाई नै हामी के भन्नुहुन्छ? रिप्लेसमेन्ट कस्ट अथवा सप्लाई प्राइस भनेर भन्छौँ। यो भनेको चाहिँ क्यापिटल एसेट भनेको क्यापिटल एसेट मेसिनहरू किन्दाखेरि हाल बजारमा कस्तो मूल्य चलिरहेको छ हो, त्यो बजार मूल्यलाई नै हामी के भनेर भन्छौँ? सप्लाई प्राइस भनेर भन्छौँ। यो भनेको चाहिँ न्यू एसेट प्रोड्युसिङ गर्दाखेरि लागेको कस्टलाई नै हामी के भनेर भन्छौँ? सप्लाई प्राइस भनेर भन्छौँ। सिम्पल अर्थमा बुझ्नुपर्दा क्यापिटल एसेट किन्नको लागि अहिले बजारमा कुन मूल्य छ भनेर भनिन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ? सप्लाई प्राइस भनेर भन्छौँ। अब यसको फर्मुला चाहिँ के हुने भयो त? यसको फर्मुला चाहिँ यता लेखेँ मैले। यो यसको सप्लाई प्राइस एसपी भनेको सप्लाई प्राइस, यो भनेको चाहिँ यो डिस्काउन्टेड यो प्रोस्पेक्टिभ यिल्ड। यो भनेको चाहिँ यो एसपी भनेको चाहिँ Q1 1 plus R को 1 plus Q2 1 plus R को power 2 plus dot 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 dot, यसमा चाहिँ यो क्युएन 1 प्लस आरको पावर एन गर्दाखेरि हाम्रो के आउँछ? सप्लाई प्राइस आउँछ। यो भनेको चाहिँ डिस्काउन्टेड प्रोस्पेक्टिभ यिल्ड भन्नु र यो हाम्रो सप्लाई प्राइस एउटै हो। यो भनेको चाहिँ अहिले यो क्यापिटल गुड्सको प्राइस चाहिँ कति छ भनेर चाहिँ यसले मेजर इन्डिकेट गर्छ भनेर भन्नु पऱ्यो। अब हाम्रो यहाँ अर्को लेख्नुपर्ने कुरा चाहिँ वेयर एसपी भनेको यो सप्लाई प्राइस भइहाल्यो, सप्लाई प्राइस भइहाल्यो। अर्को हाम्रो Q1, यो Q2, Q3 भनेको यो प्रोस्पेक्टिभ यो यिल्ड भइहाल्यो। अर्को हाम्रो आर भनेको मार्जिनल इफिसियन्सी अफ क्यापिटल भयो भनेर भन्नु पऱ्यो यो। ल, अब हाम्रो यो प्रोस्पेक्टिभ यिल्ड भनेको चाहिँ भविष्यमा उत्पादन गर्दाखेरि त्यहाँबाट आउने रिटर्नलाई हामी प्रोस्पेक्टिभ यिल्ड भनेर भन्छौँ। यो भनेको चाहिँ it is what entrepreneurs accept to obtain from the output of its capital asset during its life टाइममा गरेको रिटर्नलाई नै। अब रिप्लेसमेन्ट कस्ट भनेको चाहिँ सप्लाई प्राइस पनि भएर हुन्छ। यो भनेको चाहिँ क्यापिटल एसेटको अहिलेको मूल्य चाहिँ कति छ, बजार मूल्य कति छ भनेर बजार मूल्यलाई नै हामी के भनेर भन्छ, सप्लाई प्राइस भनेर भनिन्छ। ल, अब हाम्रो यसको डिसिजन पनि लेखौँ है। यो कहिलेकाहीँ मार्जिनल इफिसियन्सी अफ क्यापिटलको डिसिजन पनि सोध्न सक्छ हामीलाई। डिसिजन कहिलेकाहीँ हामीलाई यो डिसिजन पनि सोध्न सक्छ। डिसिजन लगानी गर्ने कि नगर्ने भनेर। यदि हाम्रो सुरुमा मार्जिनल इफिसियन्सी अफ क्यापिटल चाहिँ ग्रेटर छ मार्केट यो रेट अफ रिटर्नभन्दा, भनेको मार्केट रेट अफ रिटर्न भनेको इन्ट्रेस्ट, यो भनेको मार्जिनल इफिसियन्सी अफ क्यापिटल, यो भनेको ब्याज भयो, यो भनेको मार्जिनल, यो भनेको चाहिँ अहिले लगानी गरेको, अहिले मेसिन किनेर भविष्यमा आउने रिटर्न र अहिलेको interest, market rate of interest बिच यो बढी छ भने यति बेला चाहिँ के गर्छ त इन्भेस्टरले चाहिँ, लगानीकर्ताले चाहिँ के गर्छ त चुज टु इन्भेस्ट। यसले चाहिँ लगानी चाहिँ यति बेला चाहिँ इन्भेस्ट गर्छ अन न्यू प्रोजेक्टमा, न्यू प्रोजेक्ट अथवा क्यापिटल एसेट्समा लगानी गर्छ। किनकि यसमा चाहिँ एज के हुन्छ, because यसमा चाहिँ यो प्रोफिटेबल पनि हुन्छ एन्ड इफिसियन्ट पनि हुन्छ। इफिसियन्ट भएको कारणले भनेको मार्केट रेट अफ रिटर्न भनेको यो ब्याजमा लगानी गर्नुभन्दा चाहिँ बरु मेसिन किन्दाखेरि मेसिनले नै धेरै फाइदा दिएको छ भनेर भनेको हो। अब यो नम्बर टूमा चाहिँ यो मार्जिनल इफिसियन्सी अफ क्यापिटल चाहिँ बराबर र मार्केट यो रेट अफ रिटर्न भनेको ब्याज दर र भनेको मेसिनले दिने भविष्यमा रिटर्न चाहिँ बराबर छ भने यति बेला चाहिँ हाम्रो के भन्छ, यो भनेको ब्याङ्कमा हाल्दा नि उस्तै आउने रहेछ, मेसिन किन्दा पनि उस्तै फाइदा हुने रहेछ भन्दाखेरि यति बेला चाहिँ इन्भेस्टरले चाहिँ may choose or may not choose। यति बेला चाहिँ लगानी गर्न पनि सक्छ, लगानी नगर्न पनि सक्छ। ल, लगानी अन न्यू प्रोजेक्ट भनेर भन्नु पऱ्यो। अर्को चाहिँ मार्जिनल, यदि हाम्रो मार्जिनल इफिसियन्सी अफ क्यापिटल चाहिँ के छ, less than market rate of return, market यो रेट अफ रिटर्न, यति बेला चाहिँ के हुन्छ त, यति बेला चाहिँ उसले भनेको मेसिन किनेको छ, यसले भविष्यमा दिने रिटर्न चाहिँ मार्केट रेट अफ रिटर्नभन्दा कम छ भनेको बरु ब्याङ्कमै हाल्दाखेरि बरु भन्दाखेरि यो चाहिँ मेसिन किन्दा पनि फाइदा नहुने खालको छ भने त्यति बेला ब्याङ्कमा हाल्दा ब्याङ्कमै रिटर्न दिएको छ। यति बेला चाहिँ उसले चाहिँ मेसिन किन्दैन। इन्भेस्टरले चाहिँ यति बेला चाहिँ यो इन्भेस्टर not choose on यो न्यू प्रोजेक्टमा इन्भेस्ट गर्दैन, प्रोजेक्ट अथवा क्यापिटल एसेट्समा इन्भेस्ट गर्दैन। एज यति बेला चाहिँ यो चाहिँ हाम्रो के हुन्छ, अनप्रफिटेबल भएको कारणले यति बेला चाहिँ मेसिन किन्दा नाफा छैन एन्ड यो चाहिँ मेसिन चाहिँ इनइफिसियन्ट भएको कारणले चाहिँ इन्भेस्टरले चाहिँ यसलाई के गर्छ, रिजेक्ट गर्छ अथवा चुज गर्दैन भनेर भन्छ। डिसिजन चाहिँ हाम्रो यो लेख्नुपर्छ। ल, अब हाम्रो इन्भेस्टमेन्ट डिमान्ड कर्भतिर जाउँ। इन्भेस्टमेन्ट डिमान्ड कर्भ के हो त? इन्भेस्टमेन्ट डिमान्ड कर्भ यो युनिट सबभन्दा लामो, यो म्याक्रो इकोनोमीको सबभन्दा लामो युनिटै हाम्रो युनिट 4, धेरै मार्क्स आउने पनि यहीँबाट हो है। अब यसमा चाहिँ इन्भेस्टमेन्ट डिमान्ड कर्भ, यो इन्भेस्टमेन्ट डिमान्ड कर्भ भनेको के हो त?
यसलाई चाहिँ this is यो also this is also known as marginal efficiency of capital schedule पनि भनेर भन्छ। Schedule or investment demand schedule पनि भनेर भन्छ, इन्भेस्टमेन्ट डिमान्ड सेड्युल पनि भनेर भन्छ। यसले के देखाउँछ त? यसले चाहिँ this shows यो फङ्सनल इन्भेस्टमेन्ट डिमान्ड कर्भले के देखाउँछ त? Shows functional relationship, functional यो फङ्सनल रिलेसनसिप भनेको mathematical relationship between marginal efficiency of capital र and the amount of investment बिच फङ्सनल रिलेसनसिप दिएको छ। अब यसमा के हुन्छ त? There is यो इन्भर्स भनेको नेगेटिभ रिलेसनसिप हुन्छ। इन्भर्स रिलेसनसिप बिट्विन यो हाम्रो मार्जिनल इफिसियन्सी अफ क्यापिटल र एन्ड the हाम्रो एमाउन्ट अफ यो इन्भेस्टमेन्टमा चाहिँ नेगेटिभ रिलेसन हुन्छ भनेर भनेको। यो भनेको चाहिँ इन्भेस्टमेन्ट बढ्दाखेरि मार्जिनल इफिसियन्सी अफ capital चाहिँ घट्छ अथवा इन्भेस्टमेन्ट घट्दाखेरि मार्जिनल इफिसियन्सी अफ क्यापिटल चाहिँ बढ्छ भनेर भन्नु खोजेको। अब यो चाहिँ दुईवटा रिजन छ, इन्भेस्टमेन्ट बढ्दाखेरि मार्जिनल इफिसियन्सी अफ क्यापिटल चाहिँ किन घट्छ त, दुईवटा रिजन छ। ल अब यसको रिजन लेखौँ है, यो किन चाहिँ यो हाम्रो एमइसी चाहिँ डिमिनिसिङ हुन्छ भन्ने रिजन। ल अब यसको रिजन यहाँ लेखौँ। ल त्यहीँबाट कन्टिन्यू गर्ने है। There are यो मेनली हाम्रो यो टु रिजन छ, टु रिजन, टु हाम्रो यो रिजन, टु रिजन फर यो हाम्रो diminishing marginal efficiency of capital. Marginal efficiency of capital चाहिँ डाउनलोड हुनु दुईवटा रिजन होइन के छ, घट्नु दुईवटा रिजन छ। नम्बर वानमा चाहिँ ह्याज यो volume of investment चाहिँ इन्क्रिज, इन्भेस्टमेन्ट बढ्दाखेरि चाहिँ हाम्रो के हुन्छ, एमइसी चाहिँ मार्जिनल इफिसियन्सी चाहिँ फल हुन्छ। ड्यु टु the के को कारणले चाहिँ, due to the operation of law of यो डिमिनिसिङ रिटर्नको कारणले। डिमिनिसिङ रिटर्न भनेको चाहिँ जे कुरा पनि धेरै युज गर्दाखेरि त्यसले चाहिँ पछि रिटर्न चाहिँ कम दिन्छ भनेर रिटर्न घट्दै जान्छ। भनेको एक्सेस युज गर्दाखेरि चाहिँ के हुन्छ त, रिटर्न कम दिन्छ भने त्यसलाई चाहिँ हामी ल अफ डिमिनिसिङ रिटर्न भनेर भन्छौँ। हामीले कन्जम्सनमा पनि पढेका थियौँ, ल अफ कन्जम्सनमा पनि, ल अफ हामीले कन्जम्सनमा पनि त्यो पढेका थियौँ। त्यति बेला चाहिँ के हुन्छ, धेरै कन्जम्सन गर्दाखेरि त्यसले मार्जिनल युटिलिटी भनेको सेटिस्फ्याक्सन चाहिँ घटाउँदै लान्थ्यो। यहाँ चाहिँ के हुन्छ, धेरै यो र ल अफ डिमिनिसिङ यता चाहिँ यो चाहिँ के इन्भेस्टमेन्टतिरको पाटो भयो, उता चाहिँ हाम्रो कन्जम्सनको बाटो भयो। यता चाहिँ धेरै इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ के हुने भयो त, त्यसले चाहिँ एमइसी भने चाहिँ फल घटाउने भयो। भनेको चाहिँ धेरै मेसिनमा लगानी गर्दाखेरि भनेको इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ हाम्रो यो मार्जिनल इफिसियन्सी अफ क्यापिटल भनेको घटाउने होइन के गर्छ भनेर भन्न खोजेको। भने इन्भेस्टमेन्ट गर्दाखेरि त्यति साह्रो पनि गर्नु हुँदैन भन्न खोजेको। धेरै इन्भेस्टमेन्ट गर्दाखेरि नै अलिकति त्यसले घाटा ल्याउँछ है। त्यसले चाहिँ जति धेरै इन्भेस्टमेन्ट बढाउँदै गयो त्यसले अलिक भनेको चाहिँ अप्टिमम लेभलमा इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भनेको। अर्को यो बीमा ह्याज दुईवटा रिजन, एउटा रिजन चाहिँ ल अफ डिमिनिसिङ रिटर्न, यो मात्रै सम्झिने किन चाहिँ हाम्रो एमइसी चाहिँ डिक्लाइन हुन्छ भनेर हुँदाखेरि चाहिँ एउटा ल अफ डिमिनिसिङ रिटर्न, अर्को चाहिँ हाम्रो ह्याज भोल्युम अफ यो इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ हाम्रो द यो सप्लाई प्राइस अफ हाम्रो क्यापिटल एसेट्स भनेको चाहिँ मेसिनको भ्यालु पनि के बढ्छ त? एसेट राइज हुन्छ। because के को कारणले चाहिँ? Because of यो इन्क्रिज यो डिमान्ड, इन्क्रिज डिमान्ड फर यो मेसिनरिज एन्ड यो इक्विपमेन्टको कारणले एन्ड the हाम्रो यो consequent rise in its price। अर्को कारण भनेको चाहिँ जति जति हामीले इन्भेस्टमेन्ट बढाउँदै गयो भनेको इन्भेस्टमेन्ट बढाउँदै गएर सप्लाई प्राइस पनि हाम्रो के हुन्छ त? बढ्छ। भनेको supply price of capital assets, supply price of capital assets पनि हाम्रो बढ्दै जान्छ। यो भनेको चाहिँ धेरै लगानी गर्दाखेरि के गर्छ त? हामीले मेसिनको डिमान्ड धेरै गर्छौँ। मेसिनको डिमान्ड धेरै गरेपछि त्यसको प्राइस पनि बढ्छ। त्यसले चाहिँ के गर्छ? हाम्रो मार्जिनल एफिसियन्सी अफ क्यापिटल, त्यहाँबाट आउने रेटको दर नै घटाइदिन्छ। हो, एउटा रिजन चाहिँ यो, दुइटा रिजन चाहिँ, सुरुको रिजन चाहिँ ल अफ डिमिनिसिङ रिटर्नको कारणले। अर्को कारण चाहिँ के भने चाहिँ इन्भेस्टमेन्ट बढाउँदै भनेको धेरै मेसिन किन्दाखेरि उसको मेसिनको डिमान्ड पनि बढ्ने भयो। मेसिनको डिमान्ड बढेपछि त्यो मेसिन महँगो हुन जाने भयो। हो, त्यहाँबाट त्यो महँगो हुँदै जाँदाखेरि त्यहाँबाट आउने MEC, marginal efficiency of capital चाहिँ के हुन्छ त? हाम्रो घट्छ। हो, दुइटा रिजन चाहिँ यो हाम्रो एमइसी चाहिँ डिक्लाइन हुनुको कारण चाहिँ। अब हामीले यसको टेबलबाट बुझौँ है। ल, अब यसको टेबलबाट बुझौँ है। इन्भेस्टमेन्ट डिमान्ड कर्भको टेबल बनाउँ। यो रिजन इम्पोर्टेन्ट छ है, कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ हामीले, why MEC चाहिँ हामीले डिक्रिजिङ हुन्छ भनेर चाहिँ सोध्न सक्छ, अथवा हामीलाई यो इन्भेस्टमेन्ट डिमान्ड कर्भ भनेर 10 मार्क्समा पनि सोध्न सक्छ। अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्छ, अब कुन आउँछ आउँछ, पढ्न त सबै पढ्छ है। त्यो मान्छेहरूले इम्पोर्टेन्ट भनेर पढाउँछ नि, त्यो कहिले पनि मिल्दैन। भनेको पढ्न चाहिँ सबै पढ्यो, अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रोभाबल क्वेसनहरू चाहिँ आउने सम्भावना चाहिँ अब हुन्छ। त्यो मान्छेहरूले प्रिडिक्सन गर्ने हो, त्यो मिल्छ मिल्दैन चाहिँ त्यो थाहा हुँदैन है। पढ्न चाहिँ सबै पढ्यो, कोर्समा भएको सिलेबस अनुसार चाहिँ सबै पढ्नुपर्छ। अब यसको टेबलबाट बुझ्नु पर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्ट यो बिलियन अथवा मिलियन जेमा भन्दा नि हुन्छ। अर्को चाहिँ एमइसी, यो चाहिँ जहिले पनि पर्सेन्टेजमा हुन्छ। अब हाम्रो इन्भेस्टमेन्ट बढाउँदै जाँदाखेरि भनेको चाहिँ 5, 10, 15, 20, 25, इन्भेस्टमेन्ट बढाउँदै जाँदाखेरि हाम्रो एमइसी चाहिँ घट्दै जान्छ। भनेको इन्भेस्टमेन्ट डिमान्ड कर्भले त्यही भनेको इन्भर्स रिलेसनसिप, यसले त्यही functional relationship between inverse relationship investment र एमइसीमा चाहिँ इन्भर्स उल्टो रिलेसन हुन्छ। इन्भेस्टमेन्ट बढ्दै जाँदाखेरि एमइसी घट्दै जान्छ भनेर भनेको छ, त्यति मात्रै हो। अनि के को कारणले हुन्छ? हामीले दुईवटा रिजन, एउटा ल अफ डिमिनिसिङ रिटर्न, अर्को चाहिँ सप्लाई प्राइस बढेको कारणले। सप्लाई प्राइस बढ्छ क्यापिटल गुड्सको, भनेको मेसिनको प्राइस बढ्छ, डिमान्ड बढेपछि उसको प्राइस बढ्छ, त्यो प्राइस बढ्दाखेरि त्यो मेसिन महँगो हुन जान्छ, त्यसले एमइसी घटाउँछ भनेर भनेको छ। अर्को चाहिँ 10, 9, 8, 7, अर्को हाम्रो यो 6 रहेको छ ल, 6 रहेको छ। हाम्रो टेबल चाहिँ यस्तो भन्ने भयो। इन्भेस्टमेन्ट बढ्दै जाँदाखेरि हाम्रो एमइसी घट्दै जान्छ, उल्टो रिलेसन छ, इन्भेस्टमेन्ट बढ्दै गएको छ, एमइसी घट्दै गएको छ। ल, अब हाम्रो टेबलले चाहिँ के देखाएको छ त? This टेबलले चाहिँ सोज इन्भर्स यो रिलेसनसिप बिट्विन हाम्रो इन्भेस्टमेन्ट र एन्ड हाम्रो एमइसी, इन्भेस्टमेन्ट र एन्ड एमइसीमा चाहिँ के भयो? इन्भर्स भनेको नेगेटिभ रिलेसन देखाएको छ। ह्याज हाम्रो यो इन्भेस्टमेन्ट चाहिँ यो इन्क्रिज हुँदाखेरि फ्रम हाम्रो 10देखि ए 5देखि 5 बिलियनदेखि टु 10, 15, 20, अर्को यो 25 हुँदाखेरि के भएको छ? हाम्रो MEC, marginal efficiency of capital चाहिँ के भएको छ? राइज भएको छ, क्यापिटल चाहिँ फल भएको छ, भनेको घटेको छ 10बाट 10 टु 9, 8, 7, 6 यो रेस्पेक्टिभली कमर्स रेस्पेक्टिभली। ल, यो भनेको चाहिँ इन्भेस्टमेन्ट बढ्दै जाँदाखेरि इन्भेस्टमेन्ट 5बाट 10, 15, 20, 25 बढ्दै जाँदाखेरि हाम्रो एमइसी चाहिँ घट्दै गएको छ, 10बाट 9, 8, 7, 6 भनेर भन्नु पऱ्यो। अब यसको फिगर बनाऊ है, यसलाई नै ग्राफमा प्लट गर्नुपर्छ, ग्राफ बनाऊ। ल यसको फिगर चाहिँ यही साइडमा बनाइदिउँ है, यही साइडमा बनाउँदै फिगर पनि। ल यसको फिगर चाहिँ सुरुमा चाहिँ के बनाउने, एमइसी बनाउने, मार्जिनल इफिसियन्सी अफ क्यापिटल। यता rate of interest छ भने यता इन्भेस्टमेन्ट रहेको छ। अब यहाँ सुरुमा इन्भेस्ट गर्दाखेरि चाहिँ भनेको I1, सुरुमा इन्भेस्ट गर्दाखेरि चाहिँ I1 भनेर भन्नु। अब सुरुमा इन्भेस्ट गर्दाखेरि चाहिँ R1 चाहिँ यति आउँछ, सुरुमा इन्भेस्ट गर्दाखेरि रिटर्न चाहिँ यति आउँछ। अब इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ इन्भेस्टमेन्ट बढ्यो, I2 बढ्यो। इन्भेस्टमेन्ट बढाउँदाखेरि I1बाट I2 बढाउँदाखेरि हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ R2बाट घट्यो। ल त्यही इन्भर्स रिलेसनसिप चाहिँ देखाएको है। फेरि फिगर बनाउँदाखेरि सुरुमा के बनाउने, एमइसी बनाउने, मार्जिनल इफिसियन्सी अफ क्यापिटल, अथवा तपाईँले यही इन्भेस्टमेन्टलाई यहाँ राख्दा भइहाल्यो, 5 10 यसरी राख्दा भयो। अनि अर्को हाम्रो एमइसीलाई चाहिँ यहाँ 1 2 3 4 5 6 गर्दै पोइन्ट गर्दाखेरि हाम्रो यसरी डाउनवर्ड स्लोपिङ आउँछ, एमइसी चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ आउँछ, अथवा हामीले यसरी गर्दा पनि हुन्छ। भनेको इन्भेस्टमेन्ट बढाउँदाखेरि हाम्रो रेट अफ रिटर्न अथवा मार्जिनल इफिसियन्सी घटेको देखाउनुपर्छ। सुरुमा इन्भेस्ट गर्दाखेरि यो तलको इन्भेस्टमेन्ट सुरुको इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ रिटर्न चाहिँ R1 हुँदो रहेछ। इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ के भएको छ, I1बाट I2 घटाउँदाखेरि हाम्रो रेट अफ रिटर्न चाहिँ घटेको छ अथवा मार्जिनल इफिसियन्सी अफ घटेको छ भनेर भन्नु पऱ्यो होला। हाम्रो इन्भेस्टमेन्ट डिमान्ड कर्भले चाहिँ यति नै हो। कति सजिलो छ इन्भेस्टमेन्ट डिमान्ड कर्भ। सुरुमा के भन्ने त, यो इन्भेस्टमेन्ट डिमान्ड कर्भलाई चाहिँ marginal efficiency of capital schedule पनि भनेर भनिन्छ, इन्भेस्टमेन्ट डिमान्ड सेड्युल पनि भनेर भन्छ। अब यसले चाहिँ के देखाउँछ त, इन्भेस्टमेन्ट र एमइसीको फङ्सनल रिलेसनसिप देखाउँछ। अब यो दुइटाको कस्तो functional relation, inversely negative relation देखाउँछ। यो भनेको चाहिँ इन्भेस्टमेन्ट बढ्दाखेरि एमइसी घटेको रिलेसन देखाउँछ। यो दुइटा रिजन छ, एउटा ल अफ डिमिनिसिङ रिटर्न, अर्को चाहिँ सप्लाई प्राइस बढेको कारणले। अब टेबल यही हो, फिगर चाहिँ यसरी बनाउँदाखेरि त्यति सम्झिँदा भयो। यसमा तिनवटा कुरा सम्झिने, तिनवटा कुरा चाहिँ के के भने सुरुमा चाहिँ इन्भर्स रिलेसन सम्झिने, अनि यो किन इन्भर्स रिलेसन हुन्छ, एउटा चाहिँ ल अफ डिमिनिसिङ रिटर्नको कारणले, अर्को चाहिँ सप्लाई प्राइस बढेको कारणले। अब यो त्यति सम्झिँदै यो हाम्रो सप्लाई इन्भेस्टमेन्ट डिमान्ड कर्भ सजिलो छ। अब हाम्रो डिटर्मिनेन्ट अफ इन्भेस्टमेन्ट, अब हाम्रो डिटर्मिनेन्ट अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टलाई असर गर्ने फ्याक्टरहरू के के हुन् त? डिटर्मिनेन्ट अफ इन्भेस्टमेन्ट, डिटर्मिनेन्ट, यो determinant of investment, determinant of investment, इन्भेस्टमेन्टलाई असर गर्ने फ्याक्टरहरू एउटा सर्ट टर्न वानमा चाहिँ यो सर्ट टर्न फ्याक्टरमा के केले असर गर्छ त? आईमा यो एक्सपेक्टेड डिमान्ड आइआईमा, अर्को कस्ट एन्ड प्राइसको कारणले, अर्को नम्बर थ्रीमा कस्ट एन्ड प्राइस, अर्को चाहिँ चेन्ज इन इन्कम, इन्कमको कारणले, अर्को चाहिँ आइभीमा प्रोपेन्सिटी टु कन्ज्युमको कारणले, अर्को लिक्विड एसिडको कारणले, अर्को भिआईमा गभर्मेन्ट पोलिसीको कारणले इन्भेस्टमेन्टलाई असर गर्छ। गभर्मेन्टको पोलिसीको कारणले हाम्रो इन्भेस्टमेन्टलाई असर गर्छ। एक्सपेक्टेड डिमान्ड, कुनै पनि गुड्सको डिमान्ड हाई हुँदाखेरि त्यति बेला चाहिँ मान्छेहरूले इन्भेस्ट गर्न थाल्छ, त्यति बेला हाम्रो एमइसी हाई हुन्छ भनेर भन्नु पऱ्यो। अर्को कस्ट एन्ड प्राइस भनेको भविष्यमा कस्ट चाहिँ घट्नेवाला छ, प्राइस चाहिँ बढ्नेवाला छ भने त्यति बेला पनि हाम्रो एमइसी बढ्छ। चेन्ज इन इन्कम, मान्छेहरूको इन्कम बढ्दाखेरि के हुन्छ त? इन्कम बढ्दाखेरि उसको डिमान्ड बढ्छ, जसले गर्दा हाम्रो एमइसी बढाउँछ, मार्जिनल इफिसियन्सी अफ क्यापिटल अथवा इफिसियन्सी बढाउँछ भनेर भनेको छ। मार्जिनल प्रोपेन्सिटी कन्ज्युम पनि त्यही हो। यदि हाम्रो मार्जिनल प्रोपेन्सिटी भनेको हाम्रो कन्जम्सन हाई हुँदाखेरि investment marginal efficiency of capital पनि हाई हुन्छ। मार्जिनल इफिसियन्सी भनेको धेरै कन्ज्युम गर्ने खालको मान्छेहरूले चाहिँ के गर्नुहुन्छ, त्यहाँ चाहिँ डिमान्ड धेरै हुन्छ, डिमान्ड भएपछि सेम एउटै हो।
डिमान्ड धेरै भएपछि त्यहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यो डिमान्ड गुड्सको लागि उत्पादन गर्नुको लागि त्यसले एमइसी बढाउँछ, इन्भेस्टमेन्ट बढाउँछ भनेर भन्नुभयो। चाहिँ लिक्विड एसेट, बजारमा छ्यापछ्याप्ची पैसा भयो भने के हुन्छ त, त्यहाँ चाहिँ इन्भेस्टमेन्ट फन्ड धेरै हुन्छ, त्यसले एमइसी बढाउँछ। अर्को गभर्मेन्ट पोलिसी, गभर्मेन्ट पोलिसीले चाहिँ यदि एक्सपेन्सनरी मोनिटरी पोलिसी भनेको चाहिँ अलिक खुकुलो नीति ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ इन्भेस्टमेन्ट बढ्न खोज्छ, त्यति बेला चाहिँ इन्ट्रेस्ट रेट घटाउने हो कि होइन, हो इन्ट्रेस्ट रेट घटाउँदाखेरि इन्भेस्टमेन्ट बढ्ने खालको हुन्छ, त्यो हो त्यस्तो पोलिसी ल्याउँदाखेरि चाहिँ हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ असर गरिरहेको हुन्छ भनेर भन्नु पऱ्यो। यो हाम्रो सर्ट रन फ्याक्टरमा चाहिँ। अब हाम्रो लङ रन फ्याक्टरमा चाहिँ के के छ त? अब लङ रन फ्याक्टरमा चाहिँ कस्तो कस्तो असर छ त? यो टूमा लङ रन फ्याक्टरमा चाहिँ इन्भेस्टमेन्टले चाहिँ के केले असर गर्छ त? ग्रोथ अफ पपुलेसन, आईमा यो ग्रोथ अफ पपुलेसनले असर गर्छ। अर्को डेभलपमेन्ट अफ यो न्यू एरियाले असर गर्छ। अर्को आइआईमा यो टेक्नोलोजी प्रोग्रेसको कारणले, टेक्नोलोजी प्रोग्रेसको कारणले। अर्को चाहिँ प्रोग्रेस, अर्को चाहिँ यो न्यू प्रोडक्टको कारणले। अर्को चाहिँ यो इन्डस्ट्रियल पोलिसीको कारणले। अर्को चाहिँ रेट अफ इन्ट्रेस्टको कारणले लङ रन फ्याक्टरमा चाहिँ हाम्रो इन्भेस्टमेन्टमा असर गर्छ। पपुलेसन ग्रोथ, जनसङ्ख्या बढ्दाखेरि के हुन्छ त, त्यहाँ इन्भेस्टमेन्ट बढाउनु पर्ने हुन्छ। पपुलेसन बढ्दाखेरि उसको डिमान्ड बढिया हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट बढाउने खालको हुन्छ, जसले एमइसी बढाउँछ भनेर। डेभलपमेन्ट अफ न्यू एरिया, कुनै पनि नयाँ एरियामा विकास गर्नुको लागि पनि त्यहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जसले एमइसी बढाउँछ। टेक्नोलोजी प्रोग्रेस भनेको नयाँ टेक्नोलोजीमा इन्भेस्ट गर्दाखेरि त्यसले कस्ट घटाउँछ, जसले एमइसी बढाउँछ भनेर भनेको छ। न्यू प्रोडक्ट भनेको न्यू प्रोडक्ट डेभलप गर्दाखेरि पनि हाम्रो के हुन्छ त, इन्भेस्टमेन्ट चाहिने हुन्छ, जसले एमइसी बढाउँछ। इन्डस्ट्रियल पोलिसी राम्रो हुँदाखेरि, जस्तो हाम्रो के अरे रजिस्ट्रेसन गर्दाखेरि राम्रो हो, त्यस्तो गर्दाखेरि पनि हाम्रो के हुन्छ त, हाम्रो इन्भेस्टमेन्ट बढाउँछ त्यसले पनि। यस्तो इन्डस्ट्रियल पोलिसी। अब हाम्रो चाहिँ के छ त, हाम्रो नेपाल विकास हुनु नभएको कारण यो इन्डस्ट्रियल पोलिसी पनि हो। अब हामीले कुनै पनि एउटा व्यवसाय गर्दाखेरि यता जा उता जा भनेर भनिदिन्छ, एक क्लिकमा हाम्रो के हुन्छ त, व्यवसाय दर्तै हुँदैन। त्यसैले यहाँ मान्छे व्यवसाय गर्नै डराउँछ। व्यवसाय नगरी देश कसरी विकास हुन्छ त? व्यवसाय गरेपछि त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, डिमान्ड क्रिएट हुन्छ। अहिले नभएको के हो त, डिमान्ड ह्वात्तै छ, डिमान्ड ह्वात्तै छ, हाम्रो सप्लाई छैन। सप्लाई नभएको कारणले चाहिँ हाम्रो देश विकास नभएको जस्तो लाग्छ है मलाई चाहिँ। किनकि हाम्रो इन्डस्ट्रियल पोलिसी अब के व्यवसाय गर्न गयो, माग अत्याधिक छ। अब हाम्रो सबै हेर्नु त, आलुदेखि प्याजदेखि सबै हामीले चाहिँ आयातित गर्छ भनेपछि डिमान्ड कति होला हाम्रो देशमा उत्पादन नभएर त त्यहाँबाट ल्याएको हो, अथवा हाम्रै देशको उत्पादनले नै के भएको छ, हाम्रो बजार पाउँदैन, मार्केट पाउँदैन हो। त्यो इन्डस्ट्रियल पोलिसीले राम्रो नभएको कारणले पनि हाम्रो चाहिँ के भएको छ, यो इन्भेस्टमेन्टलाई असर गरिरहेको छ। यो चाहिँ लङ रन फ्याक्टरमा पर्छ। रेट अफ इन्ट्रेस्टको कारणले पनि ब्याजदर घट्दाखेरि इन्भेस्टमेन्ट बढ्ने खालको हो। त्यस्तो त्यस्तो नीतिहरूले पनि हाम्रो चाहिँ लङ रन फ्याक्टरमा यो चाहिँ ठ्याक्कै 10 मार्क्समा पनि सोध्छ है हामीलाई, यो 10 मार्क्समा पनि सोध्छ कहिलेकाहीँ 10 मार्क्समा। अब यहाँ चाहिँ के भनेको हुन्छ, डिफाइन इन्भेस्टमेन्ट भन्ने हुन्छ, टाइप अफ इन्भेस्टमेन्ट भन्ने हुन्छ। अनि अर्को चाहिँ यस्तो क्वेसन चाहिँ यस्तो क्वेसन चाहिँ यो डिफाइन यो इन्भेस्टमेन्ट, डिफाइन इन्भेस्टमेन्ट भनेको के हो एन्ड it's अथवा टाइप अर यो डिटर्मिनेन्ट कि टाइप कि डिटर्मिनेन्ट। ल यसरी सोध्छ हामीलाई, कि टाइप कि डिटर्मिनेन्ट, यसरी नै सोध्न सक्छ हामीले इन्भेस्टमेन्ट। हामीले युनिट 4मा चाहिँ अब भोलि चाहिँ अब हामी किन्सियन सेक्टर इकोनोमी भनेको 2 सेक्टर, 4 सेक्टर, यो 3 सेक्टर के हो भनेर पढ्नेछौँ। ल इन्भेस्टमेन्टमा चाहिँ यति नै हो।